यस भिडियोमा हामी सामाजिक सुरक्षा सम्बन्धी केही कुराहरू मनन गर्ने, बुझ्ने र जान्ने प्रयास गर्नेछौँ। दुईटा लेखहरूबाट मैले टिपोट गरेको छु। यो दुईटा लेख गोरखापत्र र राइजिङ नेपाल डेलीमा छापिएका दुईटा लेखबाट हुबहु सारेर यसबाट केही अध्ययन गर्ने प्रयास गर्नेछौँ। सन्दर्भ के हुनसक्छ भने सामाजिक सुरक्षा किन आवश्यक छ, हालको सामाजिक सुरक्षा प्रणालीमा देखिएका प्रमुख समस्याहरू के के हुन्, सुधारका उपयुक्त उपायहरू प्रस्तुत गर्नुहोस्। यसको अङ्ग्रेजीमा प्रश्न हुनसक्छ, what is the need for social security, discuss the major problems currently seen in social security system and suggest appropriate reform measures. Social security अथवा सामाजिक सुरक्षाको आवश्यकता किन भन्दा सुरुमा त यसले वेलफेयर स्टेटको धारणा दिन्छ भनौँ, अथवा यसले चाहिँ कल्याणकारी राज्यको एउटा भूमिका निर्वाह गर्नको लागि यो आवश्यक पर्छ र यसले विभिन्न जोखिममा रहेका, विभिन्न सङ्कटमा परेका नागरिकलाई माथि उठाउने, उनीहरूको जीवनस्तरलाई अलिकति सघाउ हुने किसिमले यो अघि बढ्छ र यो चाहिँ एक हिसाबमा भन्दा विभिन्न जोखिम र सङ्कटबाट सुरक्षा प्रदान गर्ने केही नीति तथा कार्यक्रमहरू हुन्। अब यो सुरुमा भयो, यो कल्याणकारी राज्यको अवधारणा भयो र यसले अलिकति यो बाँड्ने खालको अथवा चाहिँ सम्पूर्णलाई दिने खालको जुन यो प्रक्रिया भएको कारणले यसले चाहिँ आर्थिक असमानताहरू हटाउने पनि गर्दछ र कहीँ न कहीँ यसको केही नकारात्मक पक्षमा यसले राज्यमा केही आर्थिक भार पनि पर्छ। तथापि राज्यको दायित्व भएको हुनाले त्यो अझै महत्त्वपूर्ण हुन्छ। राज्यले घाटा हेर्दैन, उसले चाहिँ कल्याण नै गर्न खोज्छ। र अर्को कुरा चाहिँ वृद्ध जनसङ्ख्या बढ्दै जाने अवस्थामा यो पक्कै पनि अलिकति भार त पर्छेन र यो एउटा अलिकति छलफलको विषय पनि हुनसक्छ। यो पृष्ठभूमि भयो। अब यसमा थप हेर्दा संविधानको धारा 43 ले नै विभिन्न समूहहरूलाई यो सामाजिक सुरक्षालाई एउटा अधिकारकै रूपमा तोकेको छ अथवा बयान गरेको छ त्यसमा। त्यस्तै हामीसँग सामाजिक सुरक्षा ऐन 2075 छ। त्यसमा ज्येष्ठ नागरिक, आर्थिक रूपले विपन्न, अशक्त, असहाय, असहाय एकल महिला, अपाङ्गता भएका, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने, लोपोन्मुख जाति गरी जम्मा 8 प्रकारका व्यक्ति, जाति तथा वर्गले सामाजिक सुरक्षा भत्ता पाउने अधिकारको व्यवस्था त्यहाँ गरेको छ। र विक्रम सम्वत 2080मा राष्ट्रिय योजना आयोगले यो डकुमेन्ट अथवा यो तयार पारेको छ डकुमेन्ट एकीकृत राष्ट्रिय सामाजिक सुरक्षा संरचना, जसमा 87वटा सामाजिक सुरक्षाको व्यवस्था गरिएको छ। त्यस्तै सामाजिक सुरक्षाको सुरक्षा कार्यक्रमबाट लाभान्वित हुनेहरूको सङ्ख्या अहिले हाल 32%, कुल जनसङ्ख्याको करिब 32% पुगेको अनुमान गरिएको छ। र त्यस्तै दिगो विकास लक्ष्य 1.3ले सन् 2030सम्ममा सबैका लागि र खास गरी विपन्न तथा जोखिममा रहेका समुदायलाई समेट्ने गरी राष्ट्रिय परिवेश सुहाउँदो उपयुक्त सामाजिक संरक्षण प्रणालीको स्थापना गर्ने कुरामा जोड दिएको छ। त्यसको लागि चाहिँ एउटा प्रणाली विकास गरिनु पर्यो र विपन्न र जोखिममा परेका समुदायलाई विशेष गरी यो सामाजिक सुरक्षा दिने कुरामा जोड दिएको छ। यो दुईवटा कुरा भए। र सामाजिक सुरक्षाको अवधारणा 52 सालमा, 2052 सालमा नेकपा एमाले को सरकारले वृद्ध भत्ता दिन सुरु भएदेखि भएको हो र अहिले नेपाल सरकारले नागरिकलाई जीवन चक्रमा आधारित सामाजिक सुरक्षा उपलब्ध गराउने लक्ष्य लिएको छ। सन् 1995 अथवा 52 सालमा जम्मा 100 रुपियाँबाट, मासिक 100 रुपियाँबाट सुरु गरेको थियो 75 वर्षभन्दा माथिकालाई। त्यसपछि त्यो 500 भयो, सन् 2000सम्म आउँदा त्यो 500 प्रति महिना भयो र 2010सम्ममा आइपुग्दा त्यो 2000देखि 3000 हुन पुग्यो र अहिले हाल चाहिँ यो 4000 पुग्यो। यो चाहिँ विशेष गरी उदाहरणको लागि हो, यो इक्जाम्पलको रूपमा भनिएको, यो वृद्ध भत्ताको उदाहरणको लागि भनिएको 100 रुपियाँबाट सुरु गरेर यो अहिले हाल 4000 रुपियाँ प्रति महिना पुगेको छ। वृद्ध भत्ताको उदाहरण दिएको थियो यो। अब फेडरल गभर्मेन्ट अथवा सङ्घीय सरकारले नीति नियमहरू बनाउँछ, बजेट पारित गर्छ र स्थानीय सरकारले यो विभिन्न कुराहरूको तथ्याङ्क सङ्कलन गर्छ, त्यस अनुसार नै उनले बाँड्छ भत्ताहरू। र धेरै समय अघि रुपैयाँमै बाँडिए पनि अहिले चाहिँ यो ब्याङ्क अथवा डिजिटल प्रणालीहरूबाट दिने गरिन्छ। र यसले कहीँ न कहीँ अब ओल्ड एज अलाउन्सकै कुरा गर्ने हो भने पनि, वृद्ध भत्ताकै कुरा गर्ने हो भने पनि यसले सामाजिक र आर्थिक विकासमा कहीँ न कहीँ टेवा पुर्याएकै छ। र यसले के पनि देखाएको छ भने केही अनुसन्धानले यसले गरिबी पनि अलिकति घटाएको भन्ने कुराहरू जनाएको छ। अब वृद्ध भत्ताकै कुरा यहाँ अलि बढी गर्दा यसले सामाजिक अलिकति सबैलाई समेट्न, सामाजिक रूपमा सबैले समेट्न सकेको छ र यसले वृद्ध जनसङ्ख्या भनौँ उनीहरूलाई अलिकति हेला हुनुबाट पनि बचाएको जस्तो देखिन्छ। र यसले फुड सेक्युरिटी, खाद्य सुरक्षादेखि लिएर स्वास्थ्यको खर्चको लागि पनि अलिकति सघाउ पुर्याएको छ। र विभिन्न स्थानहरूमा अब एकल महिला को उदाहरणमा भन्दा उनीहरूले पनि केही न केही पाउने भएको, राहत पाउने भएको कारणले गर्दा उनीहरू पनि यो जेन्डर इक्विटी भनौँ अथवा चाहिँ लैङ्गिक समानता पनि यसले अलिकति बढाएको छ। समग्रमा भन्दा यसले सोसल इन्क्लुजन, इङ्ग्लिसमा भन्दा social inclusion, food security, health care expense, gender equity र लोकल इकोनोमी, यी कुराहरूमा पनि यसले सघाउ पुर्याएको छ। अब यहाँ मैले भनेको कुरा भए गरिबी निवारण, सामाजिक समावेशीकरण, मानव विकास र मानव पुँजी निर्माण, आर्थिक सुरक्षा र सामाजिक स्थिरता कायम राख्न सामाजिक सुरक्षा प्रयोग गर्न सकिन्छ। त्यस्तै शिक्षा, स्वास्थ्य, पोषण जस्ता क्षेत्रमा लगानी गरी मानव क्षमताको विकास गर्न सकेमा समग्र आर्थिक विकास हुन्छ। आर्थिक सुरक्षाले बेरोजगारी, बिरामी, अशक्तता, वृद्धावस्था जस्ता जोखिममा आर्थिक सहायता प्रदान गरी जीवनयापनलाई सहज बनाउँछ। अब यो त्यही कुराहरू हुन्। व्यक्तिलाई अलिकति माथि उठाउने, उसको जीवनस्तर माथि उठाउने, समाजमा अलिकति विकास गराउने, समानताका कुराहरू आए, पोषण र स्वास्थ्यका कुराहरू पनि आए। कहीँ न कहीँ यसको समस्या छ। मुख्य समस्या भनेको फिस्कल बर्डन, आर्थिक भार पुगेको देखिन्छ। सामाजिक सुरक्षाकै खर्च मात्रै 15% छ वार्षिक बजेटको लगभग, र यो मात्रै 15%को पनि आधा जति चाहिँ यो वृद्ध भत्तामै जाने गरेको देखिन्छ। र यो कहीँ न कहीँ देशको रेभिन्यू अथवा आय कम भएको हुनाले यो अलिकति दिगो पनि नभएको हो कि भन्ने जस्तो लाग्न सक्छ। र अर्को चाहिँ यो अलिकति क्याटेगोरी बेसमा छ, सबैलाई एकै किसिमको भत्ता दिने गरिन्छ, चाहे त्यो गरिब होस् अथवा धनी होस्, गरिब होस्, सबै वर्गलाई एउटै तरिकाको अथवा एउटै रकम दिने भएको कारणले यो अलिकति टार्गेटेड भनौँ अथवा एउटा निश्चित समूहलाई मात्रै फाइदा पुगेको जस्तो चाहिँ देखिन्न, किनभने सबैलाई एउटै तरिकाले दिएको छ। र लाभ जो आफै धनी छन्, जो आफै सम्पन्न छन्, उनीहरूले पाउनु र एउटा नपाएका व्यक्तिले पाउनुमा अलिकति फरक हुन्छ। त्यस कारणले यो चाहिँ नन पोर र गरिब र धनीलाई सबै एउटै प्रकारले हेर्ने गरेको छ। र प्रो पोर अलिकति देखिँदैन भन्नाले जुन आर्थिक रूपमा अलिकति कम विपन्न छन् अथवा गरिब छन् उनीहरूलाई हेर्ने तरिकामा अलिकति फरक ल्याइएको छैन, सबैलाई एकै समूहमा हेरिएको छ। अब यहाँ केही तथ्याङ्क पनि दिएको छ। अब 2069-70मा सामाजिक सुरक्षामा रु 31 अर्ब, कुल गार्हस्थ्य उत्पादनको 1.60% र कुल सरकारी खर्चको 8.7% रहेकोमा अब 2080-81मा रु 227 अर्ब, कुल गार्हस्थ्य उत्पादनको 4.0% र कुल सरकारी खर्चको 16.3%, चालु खर्चको 24.4%, वित्तीय हस्तान्तरण बाहेकको चालु खर्चको 38.4% पुगेको छ। यो तथ्याङ्कमा भयो। र अब 2082-83को बजेटको 11.04% रु 216.8 अर्ब सामाजिक सुरक्षाका लागि छुट्याइएको छ, जुन चालु बजेटको 28.4% हुन आउँछ। यो तथ्याङ्क हिसाबमा पनि अलिकति बढ्दै गएको, धेरै नै बढ्दै गएको देखिन्छ। अब अन्य समस्याहरूमा प्रशासनिक जटिलता अथवा प्रशासनिक ढिलाइ, such as delays in payments, दिनमा ढिलाइ, एरर्स इन बेनिफिसियरी लिस्ट, त्यहाँ कहीँ त्रुटिहरू हुने, र लिमिटेड मोनिटरिङ मेकानिजम्स, अब कसले पाएको छ कसले पाएको छैन भन्ने कुराहरू पनि त्यहाँ हेर्न अलिकति जटिलता छ।
र नेसनल आइडी अलिकति यसको पनि सबैले प्राप्त नगरेको खण्डमा यसको आवश्यकता अझै बढ्दै गएको पनि देखिन्छ। जस्तो उदाहरणका लागि अब थप यसको अर्को समस्याको रूपमा 4000 प्रति महिना भनेको त्यति धेरै ठुलो रकम होइन। यसले जीवनस्तर अथवा जीवनयापन गर्न त्यति सहज बनाउँदैन। कहीँ न कहीँ यसले अलिकति मार्जिनल युटिलिटी थोरै केही फाइदा दिए पनि यो आफैमा त्यति ठुलो रकम होइन र एउटा त्यो भयो। त्यस्तै जो व्यक्ति जसले अन्य स्थानबाट केही पाएका छैनन् उनीहरूलाई चाहिँ अलिकति यो एकदम थोरै नै हुन्छ। जस्तो also due to the predominance of informal sector workers, people lack contributory pension systems. This demands for non-contributory social security benefits during old age. अब कसैको जुन अन्य क्षेत्रमा काम गरेका हुन्छ, गैर इन्फर्मल सेक्टर भनौँ, जसबाट चाहिँ उसले पेन्सन पाइरहेका हुँदैनन्, उनीहरूलाई चाहिँ अलिकति यो अपुग्ने हुन्छ। त्यसको लागि चाहिँ अब कहीँ न कहीँ सामाजिक सुरक्षाहरू दिने खालको कुराहरू आयो यसमा। भन्न खोजेको कसैको पेन्सन नभएको अवस्थामा त्यति रकमले त्यति पुग्दो नहोला भन्न खोजिएको हो। अब सुधारका उपायहरूमा जो भत्ता पाउने उमेर, जस्तो उदाहरणका लागि यहाँ बढी वृद्ध भत्ताकै उदाहरण दिएको छ। वृद्ध भत्ताका लागि कहीँ न कहीँ हामी 70 मात्र नभइकन हामी 75 वर्ष किन गर्दैनौँ? किन भन्दा 70सम्म त मानिस काम गरिरहेकै स्वस्थ भएकै पाइएकाले 75 वर्षसम्म किन नगर्ने भन्ने एउटा क्राइटेरिया अथवा एउटा उमेर तोक्नु आवश्यक देखिन्छ र यसले अलिकति आर्थिक भार नपर्ला भन्ने एउटा कुरा भयो। त्यस्तै एक्सपान्ड कन्ट्रिब्युटरी पेन्सन स्किम अथवा योगदानमा आधारित पेन्सन सबै क्षेत्रमा लागू गर्ने भन्ने कुरा छ। यसले पनि कहीँ न कहीँ आर्थिक भार देशलाई अलिकति दिँदैन। त्यस्तै यो सामाजिक सुरक्षा ऐन 2075 को दफा 15मा को कसले भत्ता नपाउने भन्ने कुरा उल्लेख छ। त्यसमा के थप गरिनु आवश्यक छ भने निजी क्षेत्रका प्रतिष्ठानबाट अवकाश प्राप्त वा विदेशमा काम गरी फर्केका नेपाली नागरिकले विदेशमा काम गरेको निकायबाट नियमित मासिक निवृत्तिभरण पाइरहेको व्यक्ति छ भने उसले अन्य स्थानबाट पाइरहेको छ भने उसले किन पुनः चाहिँ त्यहाँ भत्ताहरू पाउने भन्ने कुरा पनि हुनसक्छ। यसलाई थप गर्नु आवश्यक छ। त्यस्तै अब हाम्रो नेपालको डिजिटल गभर्नेन्स, डिजिटल शासनलाई अलिकति मजबुत बनाउने र अर्को चाहिँ यो जति पनि भत्ता छ यसलाई चाहिँ एउटा समग्र सामाजिक सुरक्षाको नीतिमा एकीकृत गर्ने। जस्तो यहाँ भनेको छ, सबै प्रकारका सामाजिक सुरक्षालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्ने, भएका सामाजिक सुरक्षा कार्यक्रम धेरै विकेन्द्रित भएको हुँदा कसैले एकभन्दा बढी सुविधा पाइरहेको र कसैले कुनै पनि सुविधा नपाइरहने स्थिति पनि हुनसक्छ। त्यस कारणले यो लाभग्राहीको एकीकृत तथ्याङ्क प्रणाली एउटा विकास गर्ने, कसले के पाइरहेको छ भन्ने कुरा चाहिँ थाहा होस्। र अर्को सुझाव हुनसक्छ, सङ्घ, प्रदेश सरकार र स्थानीय तहले प्रदान गरेको सामाजिक सुरक्षाको एकीकृत तथ्याङ्क सङ्कलन र व्यवस्थापनको जिम्मेवारी तोक्ने काम गर्नुपर्छ। अब यो कसले लिने हो, सङ्घले हो कि प्रदेशले हो कि स्थानीयले हो कि, यो चाहिँ एकदम तोकिनु पर्यो। यो तथ्याङ्क सङ्कलन जहाँसम्म छ स्थानीय तहकै हुन आउँछ होला। सामाजिक सुरक्षा ऐन 2075ले दिएका भत्ता बाहेक अन्य भत्ता हाललाई कुनै तहका सरकारले दिनु हुँदैन, यो पनि अर्को भयो। अब अन्तमा दिगो रूपमा दायरा अभिवृद्धि गर्ने, आवश्यकता अनुरूप लक्षित बनाउने, योगदानमा आधारित बनाउने, मानव पुँजी निर्माण र विपद उन्मुख गराउने गरी सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। यो थियो सामाजिक सुरक्षासँग सम्बन्धित रहेर दुईटा लेखबाट हामीले टिपोट गऱ्यौँ। यो भिडियोमा यति नै। दुईटा लेखहरूको लिङ्क डिस्क्रिप्सनमा राखिएको छ, कृपया त्यसलाई अध्ययन गर्नुहोला भन्दै हामी हाम्रो अध्ययन जारी राख्नेछौँ। धन्यवाद।